काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस् भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो। प्रोग्रेसिभ डेमोक्रेसी भनेको छ, सायद विवेकशील साझाका साथीहरूले अलि मिलनजीहरू आउनु भएको छैन, त्यो प्रयोग अलि गरिराख्नु म सुन्छु। कतिपय चाहिँ थोमस पिकेटी लगायतकाले पार्टिसिपेटरी सोसलिजम भनिराखेका छन्, त्यो भनेको कम्युनिजम, त्यो राज्य समाजवाद भने होइन। त्यस अर्थमा विचारको पनि खोजी नयाँ ढङ्गले भइरहेको छ। यस अर्थमा नेपालको लोकतन्त्रलाई समृद्धिकरण गर्ने कुरा, नेपालको जुन राष्ट्रियता जुन भारत र चीनको बिचमा हामी चाहिँ चेपिएर बसेका छौँ र चाहिँ अबको शताब्दी चाहिँ एसियन शताब्दी भनिँदैछ, पश्चिमाहरूको पनि यहाँ चासो छ, यसको बिचबाट नेपालको राष्ट्रिय स्वतन्त्रता बचाउने कुरा अनि नेपालको विविधतालाई सम्बोधन गर्ने गरी समावेशी र सहभागितामूलक लोकतन्त्रको विकास गर्ने कुरा र सुशासनको निम्ति संरचनात्मक सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र नेपालको समस्यालाई ध्यानमा राखेर यो नेपालको अर्थतन्त्रलाई कमसेकम 2 दशकभित्र 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर कायम गरेर यो निरपेक्ष गरिब र बेरोजगारी मुक्त हुने कुरा, यो त्यत्तिकै हुँदैन, त्यत्तिकै पटक्कै हुँदैन। त्यसले त्यसका चाहिँ खास नियमहरू छ। म पनि अलि राजनीतिक अर्थशास्त्र पढ्न रुचि राख्ने मान्छे, त्यो गर्न सकिन्छ, तर उहाँहरू चाहिँ यो पुरानो शक्तिहरूसँग त्यो विचार छैन। र त्यो कुरा र अन्त्यमा विचारमा पनि पुँजीवाद र साम्यवादभन्दा माथि उठेको विचार, यिनै विषयमा बहस गरौँ भन्ने हो। यो कुनै पनि चिन्तकले विचारकले सोच राख्ने मेरै अन्तिम भन्नु हुँदैन, प्रश्न उठाउने हो। त्यसले question is more important than answer, यो मेरो प्रश्न हो। त्यसले यी प्रश्नको वरिपरि चाहिँ बहस छलफल गरौँ र समाधान खोजौँ। त्यसको निम्ति हामीले भनेको वैकल्पिक शक्ति, नयाँ शक्ति जे भन्ने हो त्यसैलाई भनिएको हो। र अहिले जे उम्रिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, विभिन्न साझा पार्टी, हामी नयाँ शक्ति नै थियौँ। पछि साथीहरूसँग पहाड मधेस जोडौँ भनेर हामीले समाजवादी पार्टी त्यसरी राखे मात्रै हो, सारमा हामी नयाँ शक्ति हौँ। र यस अर्थमा चाहिँ हामीले फेरि तपाईँहरूलाई भन्छ, जुन युवा पुस्ताको जो साथीहरू हुनुहुन्छ तपाईँहरूले हिम्मत नहार्नुहोस्, युगले नयाँ चिज खोजेको छ, त्यो सम्भव छ। त्यसैको निम्ति आज हामीले यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, तपाईँहरू सबैलाई यो दिशामा गम्भीरतापूर्वक अघि बढ्ने मेरो आग्रह छ। यसको निम्ति चाहिँ नागरिक समाज, हाम्रा चाहिँ उद्यम व्यवसायी जुन साथीहरू हुनुहुन्छ र हाम्रो मिडिया जगत छ, उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ, विकल्प दिन सक्छौँ र हाम्रो देश चाहिँ गरिब हुन, अभिशप्त हुन बाध्य छैन, यसबाट हामी मुक्त पाउँछौँ। त्यसैको निम्ति बाबुराम लाग्यो। त्योभन्दा बाहेक 70 वर्षमा के अपेक्षा गर्छ भन्नुहोस् त? त्यो म आफै भनेको छु 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर लगातार 20 वर्ष चाहिन्छ भनिरहेको छ। त्यसो भने यी सुधारहरू भएर त्यस्तो शक्ति सत्तामा आउनु पर्यो, त्यसलाई अरू 5-10 वर्ष अरू लाग्ला, त्यो र मैले त पाउने होइन नि, तर म मरे गए पनि पछि पनि त्यो देश त बन्छ नि त भन्ने सोचले मेरो चाहिँ हुटहुटी हो। त्यसैले यो जुन सुरुवात आज हामीले गरेका छौँ यो एउटा सुरुवात हो, यो अन्त्य होइन। त्यसैले खुलस्त ढङ्गले भेटघाट गरौँ, कुराकानी गरौँ। अहिले एउटै पार्टी बनाइहालौँ भन्नु खोजेको होइन, किन म आफै भोगेको छु। यो मिल्दा हुन्छ मुल्ल होइन, खगेन्द्रले त नेतृत्व नमिलेर हो कि भन्नु, म त चौथो नम्बरमा बसेर सिंहदरबार गरेर निर्वाचन आयोग म त कहाँ, म त त्यसो जोगी टाइपको मान्छे पो हो त। तर किन विचार स्पष्ट भएन भने हुँदो रहेछ, त्यो बढी आदर्शवादी भएर नै हुँदो रहेछ भनेर तानिएको मात्रै हो। म त अब 70 वर्षको मान्छे, मेरो छोराछोरी पुस्ता आयो, नाति नातिनी पुस्ता आइसक्यो, तिनीहरू अगाडि आइदिउन् भन्ने मेरो चाहना छ। आजको यो कार्यक्रमलाई यो ढङ्गले ल्याउनु निम्ति योगदान गर्नुहुने सबैमा हार्दिक आग्रह गर्दै यो संवाद जारी रहोस्, संवाद जारी रहोस् र देशलाई अब हामीले केही वर्षभित्र साँच्चै नै नेतृत्व गर्ने वैकल्पिक शक्ति, पुराना शक्तिहरू है, त्यो म अलिकति तपाईँहरूलाई सङ्केत कहाँनिर गर्छु भने यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्थे, मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुराना सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खगेन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले साथ भनिरहनु भएको छ, उसले देखिरहनु भएको छ भने अरू के के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो, त्यसमा म निरन्तर लागिराख्नेछु। यही प्रतिबद्धतासहित आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु। धन्यवाद, नमस्कार।
साथीहरू, अब
कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न दलका नेता साथीहरू, नागरिक समाजका अगुवा मित्रहरू, उद्यमी व्यवसायी साथीहरू, सांस्कृतिक कर्मीहरू, पत्रकार मित्रहरू र पार्टी र शुभचिन्तक सम्पूर्ण साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। मैले धेरै भन्नु छैन। यो आजको कार्यक्रमको आयोजना नै सबै साथीहरूसँग एकचोटि भेटघाट गरेर उहाँहरूका कुराहरू सुन्ने र हाम्रा पनि अलिकति कुराहरू भन्ने र यो देश कसरी यहाँसम्म आइपुग्यो, किन अहिले पनि विश्वको पुच्छारमै यो छ, किन अहिले पनि हाम्रो देशको यत्रो विविधतायुक्त मुलुकका जाति समुदायहरू अझै यो देशका नागरिक बन्यौँ, बराबर भयौँ भन्ने अनुभूति गर्न पाइरहेका छैनन्, किन अहिले पनि हाम्रो सक्रिय युवा जनशक्तिको झन्डै एक तिहाईभन्दा बढी 50 लाख विदेश जान बाध्य छ। अर्थतन्त्र विगत 60 वर्षमा एक वर्ष पनि विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू यहाँ तथ्याङ्क राम्रो राख्न सक्नुहुन्छ, नेपाली इतिहासमा आजसम्म एकचोटि पनि 10% बढीको वृद्धि दर भएको छैन। यहाँ मित्र हाम्रो राजेश पन्तजी ब्याङ्कर यहाँ देखिरहेको छु मैले, भने किन यस्तो भइरहेछ? गर्ने एउटा एजेन्डा अब चाहिँ आवश्यक छ भनेर हामीले नयाँ भन्न खोजेको, त्यसर्थ भन्न खोजेको। काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो, तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो, तर अनुभवले भने उहाँहरू सकिनु भएन। त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी समावेशी बनाउने, अझ प्रत्यक्ष लोकतन्त्र बनाउने मुद्दा एउटा। दोस्रो चाहिँ विकास र समृद्धि जुन भनिरहेको छ, धेरै विज्ञहरू म यहाँ भन्न चाहन्न, तर यही तरिकाले आधारभूत संरचना सुधार नगरिकन कृषि उद्योग र सेवाका जुन प्रमुख तिनवटा क्षेत्र हुन्छन् ती क्षेत्रहरूमा संरचना सुधार नगरीसम्म कृषिको जनसङ्ख्या 60% 90 थियो, अहिले 60मा छ। मलाई बताइदिनु संसार कुन चाहिँ देश छ जहाँ 60% जनसङ्ख्या कृषिमा आश्रित छ, विकसित कुन देश छ भन्नुहोस् त? अर्थशास्त्र विज्ञहरू यहाँ हुनुहुन्छ, त्यसो त हुँदैन। कृषिको उत्पादकता जुन हुन्छ त्यसले गर्दा त्यो प्रतिस्पर्धी नै हुँदैन। त्यसले कृषिबाट उद्योगमा, उद्योगबाट सेवामा जनसङ्ख्या रूपान्तरण गर्नुपर्छ। हो, त्यसको निम्ति तपाईँले पुँजी, प्रविधि र उच्च दक्ष जनशक्ति र आफ्नै बजार त्यहाँनिर चाहिन्छ। हो, त्यसको व्यवस्थापन गरेपछि बल्ल अर्थतन्त्र चाहिँ रूपान्तरण हुन्छ। हो, त्यो गरेर कुरो कहाँ जोडिन आउँछ भने तपाईँले संरचनात्मक आधारभूत सुधार तपाईँले गर्नु पऱ्यो, भूमिमै एउटा सुधार गर्नुपर्छ तपाईँले। अर्को जो पुँजी र बजार छ त्यसमा तपाईँले सुधार गर्नु पर्यो। जोडिएको छैन, हामी 60-65 खर्ब रुपियाँ कति छ, उत्पादनसँग कति जोडिएको छ त्यो भन्नुहोस् त। त्यो खालि चाहिँ खालि व्यापारमा र पैसाले पैसा लगानी गरी जमिन र चाहिँ ब्याजको चाहिँ चलखेल गरियो मात्रै त्यो पैसा चाहिँ अडिया छ वित्तीय पुँजीमा, त्यो बढिया छ औद्योगिक पुँजीमा, त्यो रूपान्तरणै भएको छैन। हो, त्यो सुधार गर्नु पर्यो। अनि अर्को यसैसँग जोडियो अर्को बाह्य पक्ष, आन्तरिक रूपमा त कृषि र चाहिँ पुँजी क्षेत्रको सुधारको कुरा, त्यससँग जोडिएका चाहिँ कानुन र उसका कुरा, तर व्यवहारमा चाहिँ जुन हाम्रो भारतसँगको जुन खुला सिमाना छ, चौली सन्धिदेखि यता जुन प्रकारको एउटा असमान पराश्रित सम्बन्ध हामी बाँधिएका छौँ त्यसलाई कसरी सच्याउने, यो त बाध्यता हो। भूगोल त तपाईँले बदल्न सक्नुहुन्न, यसरी चाहिँ भर्याङ जस्तो भएर हामी भारततिर ढल्किएका छौँ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्णले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद किन, म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ पहिले। राजालाई यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीकृत ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरे हो।
मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु, तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने, सामन्तवादको अन्त गर्ने कुरा त्यसले गर्थ्यो, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ, कुरो त सिधा कुरा हो नि। त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लहरमा होइन, कसैको रिस आगोमा होइन, सत्ता आदि नपाएर पनि होइन। र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, मैले अहिले साथीहरूलाई अब म लास्टमा के भन्नु खोजिरहेको भने त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको। जो लोकतान्त्रिक परिवर्तनको एउटा प्रक्रिया मूलत जुन कुरा भयो, हाम्रो मेरा मित्र प्रभु शाहजी जानुभयो, यो संविधान नै पुरै चाहिँ खोटौँ भन्ने त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिपय जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडलमा परिँदैन। अनि कोही सैनिक तानाशाह ल्याउने, को ल्याउने, राजा ल्याउने, को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ, त्यसको निम्ति के के गरौँ। लु सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ, म पुरै सहमत छु, म त सुरुदेखि भनेको एउटा त्यसरी सुधार चाहिँ गरौँ। र त्यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहारमा उहाँहरू सहमत हुनुहुन्न हो। त्यसैले यिनै हाम्रा मुख्य एजेन्डाहरू हुन् हो। यसैलाई अब यो विचार अब चाहिन्छ चाहिँदैन भन्ने कुरो रविले पनि विचार त्यति चाहिँ नभएर नै हुन्छ भन्ने कुरा नै भन्नुभयो। मेरो भनाइ के हो भने त्यो विचार अब सिकेजीले नि यो समाजवादी भनी नभनी भन्ने कुरा नि गर्नुभएको छ होइन, हाम्रो समीक्षाजीले नि गर्नुभएको छ, त्यसमा खुला बनाउँ। तर विचार भन्ने चाहिन्छ भन्ने मेरो विचार। विचार हुन्छ, मैले हुन्न भने पनि हुन्छन्। जबदेखि मानव जातिले चेतना भयो, जुन ढङ्गले सब भनिन्छ मानव शास्त्रीहरूका अनुसार 70,000 वर्ष पहिले जो कम्युनिकेट गर्न सिक्यो, भाषा सिक्यो र त्यसपछि लेखन र आदि हुँदै आइसक्यो। र जुन विचार भन्ने संशोधन जुनले गर्यो, पहिलो चरणमा करिब 5000 वर्ष यताको सभ्यता गर्ने हो भने 5000 वर्षदेखि आजभन्दा 500 वर्ष पहिलेसम्म अनि यस्तै उयो ग्रिसका दार्शनिकहरू, यता चाहिँ भारतका दार्शनिकहरू, चिनका दार्शनिकहरू, तिनले भनेका विचारले नै 4000 वर्ष त त्यसैले लगायो हो त। यता आएर 2500 वर्ष हाम्रो यहाँ पनि बुद्धहरू लगायतकाले लगायो हो। र 500 वर्ष पहिलेदेखि जब यो वैज्ञानिक युगको आविष्कार भयो अनि वैज्ञानिक क्रान्ति भयो, त्यो सँगसँगै औद्योगिक क्रान्ति भयो, वैचारिक क्रान्ति भयो, अनि त्यसले जुन आधुनिकतावादी जुन विचारहरू ल्यायो त्यसले एउटा विचार ल्याएको हो, एउटा दर्शन जसलाई एनलाइटन भन्ने त्यो आएको हो। र अहिले दार्शनिक भन्नु वैचारिक भन्ने गर्छन् र म पनि त्यसमा के सहमत हो भने 21औँ शताब्दी सँगसँगै अब जसरी हाम्रो यो उत्पादन प्रणाली पनि नयाँ ढङ्गले अगाडि बढ्यो, चौथो औद्योगिक क्रान्ति हामी भन्छौँ, प्रविधि लगायत साथीले पढिराख्नु भएको छ, यो सबै हिसाबले चाहिँ विश्व अब नयाँ चरणमा प्रवेश गर्यो। त्यसैले यो नयाँ चरणमा।